एउटा प्रश्न सोचौं त, के हामी साँच्चै जीवन बाँचिरहेका छौं कि कतै भित्रभित्रै असन्तोषको आगोमा जलिरहेका छौं? आज हामी यही गहिरो प्रश्नको अलि नजिकबाट खोजी गर्नेछौं, जसले सायद हाम्रो जीवनलाई हेर्ने नजर नै बदलिदिन सक्छ।
हो, हामीले आफैलाई सोध्नुपर्ने मूल प्रश्न नै यही हो। के हाम्रो जीवन सास फेर्नुमा मात्र सीमित छ वा कतै कुनै न कुनै असन्तोषको आगोमा भित्रभित्रै जल्नु नै हाम्रो नियति बनिरहेको छ? यही प्रश्नले आजको हाम्रो कुराकानीलाई दिशा दिनेछ।
यो एउटा यस्तो प्रश्न हो जसको जवाब खोज्दा हामी सायद जीवनको सत्यको अलि नजिक पुग्छौं कि। तर हामीमध्ये धेरैले यो प्रश्न आफैलाई सोध्न नै बिर्सिसकेका छौं, जवाब खोज्ने कुरा त परै जाओस्। यहाँ एउटा एकदमै गजबको तर दुःखलाग्दो विरोधाभास छ। भनिन्छ मान्छेको रचना नै आनन्दमा रहनको लागि भएको हो। तर आज हेर्नुहोस् त, हामीमध्ये धेरैजना आफ्नै इच्छाहरूको दास बनेर बाँचिरहेका छौं। सास चलिरहेको छ तर जीवन भित्रभित्रै जलिरहेको छ। ल, अब कुरा गरौँ त्यो तरिकाको जुन हामी खुसी पाउनको लागि अपनाउँछौं। तर त्यो तरिका नै गलत छ कि? हामीलाई लाग्छ जति धेरै कुराहरू पायो उति नै शान्ति मिल्छ। तर के साँच्चै त्यस्तो हुन्छ त?
हामी सबै एउटा ठूलो गल्ती गरिरहेका हुन्छौं। हामीलाई लाग्छ कि हाम्रो मनमा दन्किरहेको इच्छाको आगोमा सफलताको दाउरा र पैसाको घिउ थपिदियो भने त्यो आगो निभ्छ।
हामी सोच्छौं अफिसमा प्रमोसन भयो भने वा एउटा नयाँ गाडी किन्यो भने हाम्रो त्यो असन्तोषको आगो शान्त हुन्छ। तर वास्तविकता के हो? वास्तविकता त यो हो कि विज्ञान र पुराना ज्ञान दुवैले एउटै कुरा भन्छन्, आगोमा इन्धन थपेपछि त्यो निभ्दैन, झन दन्किन्छ। भनेपछि खास कुरा के रहेछ भने समस्या हामी अपूर्ण हुनुमा होइन, समस्या त हामीलाई म अपूर्ण छु भन्ने भ्रम हुनुमा हो। हाम्रो असन्तोषको जड कुनै वास्तविक कमी होइन, बरु एउटा गलत सोच, एउटा भ्रम मात्र हो। त्यसो भए यो भ्रमबाट बाहिर निस्कने कसरी त? यसको लागि आउनुहोस् हामी विगतको ज्ञानतर्फ फर्कौं। युग ऋषि अर्थात् आफ्नो युगका ऋषि भनेर चिनिनुहुने पण्डित श्रीराम शर्मा आचार्यले यस विषयमा एउटा निकै तीखो तर सत्य कुरा बताउनु भएको छ। यो गहिरो ज्ञानको स्रोत हो अखण्ड ज्योति पत्रिका, जसको मे 1981 को अङ्कमा युग ऋषिले यो कुरा लेख्नुभएको थियो। यो सन्दर्भले उहाँको भनाइलाई अझै वजनदार बनाउँछ। उहाँको पहिलो तर्क सुन्नुहोस्, कति मार्मिक छ। उहाँ भन्नुहुन्छ, चिंता और असंतोष वह चिता है जो मुर्दे को नहीं बल्कि जीवित व्यक्ति को जलाती है। अर्थात् चिन्ता र असन्तोष त्यो चिता हो जसले मरेको मान्छेलाई होइन, जिउँदो मान्छेलाई जलाउँछ। अनि उहाँ अगाडि एउटा प्रश्न सोध्नुहुन्छ जसले साँच्चै सोच्न बाध्य बनाउँछ। क्या यह बुद्धिमानी है कि हम उन चीजों के लिए जलती रहें जो हमारे पास नहीं है? मतलब क्या यह बुद्धिमानी हो कि हामी ती चीजहरूको लागि जलिरहौं जुन हामीसँग छैनन् र ती चीजहरूको आनन्द नै नलियौं जुन हामीसँग छ?
र अन्तमा उहाँको निचोड जसले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ, तृष्णा वह आग है जो ईंधन डाल्ने से कभी नहीं बुझ्ती। यसको सीधा मतलब हो तृष्णा अर्थात् कहिल्यै अन्त्य नहुने चाहना। त्यो यस्तो आगो हो जसमा जति इन्धन हाल्यो त्यो उति नै बढ्दै जान्छ, कहिले निभ्दैन।
यसको मतलब के हो भने यो जलनको उपचार अझै धेरै पाउनु होइन, यसको उपचार त बुझ्नु हो। हामीले हाम्रो ध्यान बाहिरका कुराहरूबाट हटाएर भित्रको सत्यलाई बुझ्नतर्फ लगाउनुपर्छ।
यदि धेरै पाउनु समाधान होइन भने त्यसो भए के हो त? हो, यसको जवाफ हो सन्तोषको शक्ति। आउनुहोस्, प्रगति र खुसीलाई हेर्ने यो नयाँ दृष्टिकोणलाई बुझौँ।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने सन्तोषको अर्थ चुप लागेर बस्नु वा रोकिनु बिल्कुलै होइन। यसको एकदमै सुन्दर परिभाषा छ, नजलिकन दौड्नु, अर्थात् प्रगति गर्ने, अघि बढ्ने, तर भित्रैबाट नजलिकन, शान्तिसँग।
भनेपछि हामीसँग दुईवटा बाटो छन्। एउटा हो लोभको आगोको बाटो जसले हामीलाई भित्रभित्रै जलाउँछ, र अर्को हो सन्तोषको शीतल पानीको बाटो जसले जीवन दिन्छ। अब छनौट हाम्रो हातमा छ, हामीलाई जलाउने आगो चाहिएको छ कि जीवन दिने पानी।
र अन्तमा आउनुहोस्, यो एउटा शक्तिशाली विचारलाई मनमा राखौं, म यहाँ बाँच्न आएको हुँ, जल्नु होइन। यो केवल एउटा भनाइ मात्र होइन, यो त जीवन जिउने एउटा नयाँ तरिका हुन सक्छ। एकपटक सोचेर हेरौँ त।